भक्त राणा मगर राणा अङ्कल किन?
राणा भनेपछि के?
भक्त राणा बाजेको घर। किरण भान्जालाई चाहिँ म वेल्डिङ गर्न लाउँदैछु। एक पाखेवाला हो। अनि यहाँ अब अलिकति यो छ, आज सकिदिइहाल्छौँ हामी। धान मकैहरू सुकाउने ठाउँ होइन खास जाँदा बुझ्दा मैले भनिराख्नु त्यति जरुरत मानिनँ। हेलो नमस्ते साथीहरू, समीप पूनम लिम्बू युट्युब च्यानलमा छु, हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदम सन्चै नै छु। अनि मैले डाइरेक्टली म काम गर्ने साइडबाट भ्लग सुरु गरेँ। सो अहिले हामी चाहिँ वार्ड नम्बर 5 को वार्ड कार्यालय, पहिला चाहिँ गाविस, गाउँको नाम पनि गाविस, ठाउँको नाम पनि गाविस, सबै थोक। अनि यहाँ हाम्रो सानो
गाउँको नाम गाविस होइन, आफ्टर हो।
आफ्टर यो सबै कुरा हो। अनि सो अहिले चाहिँ हामी यहाँ काम सुरु गर्न आँटेको। अस्ति नै हामीले पोल जाम गरेर गएको थियौँ। अनि अब यो दसैँ अगाडि सक्नु भनेर अब दसैँ सुरु हुनु चाहिँ केही दिन मात्र बाँकी छ। अनि हामी पनि छुट्टी लिन्छौँ भनेर यो चाहिँ अब छाना हानिदिने। अनि यो छाना हानेपछि हाम्रो छुट्टी हुन्छ। अहिले चाहिँ हामी किराना भान्जा छौँ। सो के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। म चाहिँ अब लाइन जोड्न आँटेको, हेर्दै गर्नुहोला। यहाँ माथि चिरु भन्ज्याङतिर चाहिँ ओभर दामी हुस्सु लागेर पुरा शीतल भइरहेको छ। तर अब चाहिँ जाडो पनि सुरु भयो नि त। अनि यता माथि ओभर जाडो हुन्छ। सो बर्खा बेला पनि हुस्सु लागेर चाहिँ अब टम्म हुन्छ नि त। यो नर्कटे चिरु भन्ज्याङ तोपथुम्की केही देखेको छैन। अनि सो अहिले चाहिँ हामीले चाहिँ यो युपिभिसी टिन हानिदिने, 7 फुटे यता, यतापट्टि यहाँ अर्को चाहिँ 12 फुटे लाग्छ। हाम्रो भक्त राणा मगर राणा अङ्कल किन?
राणा भनेपछि के?
भक्त राणा बाजेको घर। किरण भान्जोले चाहिँ माल घट्न आँटेको छ।
मैले फर्स्टको गलत काटेँ जस्तो लागिरहेको छ।
यो चाहिँ
पुग्नु त पुगिरहेको छ होइन यो?
अब के भने स्कुल हो, स्कुल स्कुल स्कुल। त्यहाँ पनि थोरै काम गर्नु मन छैन हुन्छ नि त्यो। ओहो को म्याच हात तल छ त। किरण भान्जालाई चाहिँ म वेल्डिङ गर्न लाउँदैछु। एक पाखेवाला हो। अनि यहाँ अब अलिकति यो छ, आज सकिदिइहाल्छौँ हामी।
ढुङ्गा त्यो तातिएपछि त्यो अब घामले तातिएपछि त्यो।
ल साथीहरू, हामीले चाहिँ अब फ्रेमिङ गरिसक्यौँ माथि छानाको लागि। अनि ठिक्क वेल्डिङ रड पनि सकियो। अब यहीँ होला भनेर नल्याएको थियो। अनि अब कारखानाबाट ल्याउनु पर्ने हुन्छ। अनि कटिङ सक्यो। अनि सो हामी चाहिँ अब खाना खानु गएको। सामान लिनु पनि तल छ नि त, निकै तल। अनि यहाँ बारबेर पनि हुन्छ, तर अहिले हुँदैन होला सायद। अनि ल ल ल, पुरा अनुहारमा चाहिँ हल्का कालो लागिरहेको होला। यस्तो पुरै कालो कालो नि यहाँ, पुरै कालो।
अम्बो, मेरो त गालाभरि रहेछ त, गालाभरि छ नि।
त्यही भएर। देखाउ त। ए भान्जालाई अब राम्रो देखिरहेको छ। जाउँ। यसरी बाटो बाटोमा धान पनि नसुकाइदिनु होला यहाँको महानुभाव।
जनहरूले यो किनभने अब बाटो क्षेत्रमा यो एक्सिडेन्ट हुने सम्भावना हुन्छ।
अलि पछाडि सर गाडीले
किनभने अब यो बाटोमा खास धान मकैहरू सुकाउने ठाउँ होइन। खास जाँदा बुझ्दा मैले भनिराख्नु त्यति जरुरत मानिनँ, भनिसकेपछि भन्नु जरुरत मानिनँ अरे क्या।
त्यो पनि सही। तर अघि यमले चिचिन्डालाई चाहिँ करेला भनेर पो ढुट्टो हो क्या।
करेला
अरे कहना क्या चाहते हो?
मैले भनेको चाहिँ घिरौला भनेर चाहिँ करेला भनेर क्या।
त्यो सिक्किमको करेला इस्कुसलाई
अनि होइन हौ यो त करेला भने ए होला, ए होला भन्छ नि।
इस्कुस होइन होला।
अहिले चाहिँ हामी अब बन्डारे चोक आइपुग्न आँट्यौँ।
एकजना उभिदिन्छ त यार।
पेपे बाबु। अनि यहाँ चाहिँ लास्टै ओह्रालो छ, ओभर ओह्रालो, ओह्रालो पनि एकदम ओह्रालो छ।
ओहो ब्रेकले पनि थाम्दैन यार।
त्यसमा चाहिँ किरण भान्जा 80 केजीको मोटो, म 95 केजी छु।
हाम्रो 80 मात्रै भन्।
गाला अनुहार मात्र मेरो सानो भए पनि मेरो जिउ चाहिँ एकदम ठुलो छ। हड्डीहरू अलिक त्यो फलामको काम गरेर गरेर होला मेरो हड्डीहरू सब आइरन छिरेर पुरा हेभी भएको छ। मान्छे हामी त मान्छे नै पहिला नै हेभी हेभी छौँ। अर्को तल झन् पुरै हेभी छ नि, 10 तल्ला कारखानामा काम गर्छ केटो। चिरु भन्ज्याङतिर चाहिँ हल्का खुलिरहेको छ, पानी परेर काम गर्न पाइएन। मधेसतिर पुरा उग्रिरहेको छ नि आज पानीले गर्दा कामै गर्नु पाइएन साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले, पानी परेर पुरा बोर्डमा पानी छ। अब फेरि हामी काम सुरु गर्नु आँटेको, खाना खाएर आएर हामीले चाहिँ कामै गरेनौँ होइन। त्यही भएर अब हामीले काम सुरु गरेको। ल है साथीहरू, हामी चाहिँ पानी परेको परेको गर्दा कामै गर्नु पाइएन होइन। अझै पनि पानी पर्ने रहेछ सिमसिम। अनि अब हामी चाहिँ कारखाना गएको, कारखानामा काम गर्ने। यहाँ लाइन पनि राम्रो छैन भोल्टेज, त्यही भएर अनि अब भोलि तान्नु लाएर। अनि मेरो मोबाइल मसँगै छ। आमा भन्छ फोहोर न फोहोर भएछ त।
अब के
बाई बाई, सानो नानीहरूले बाई बाई गर्दैछ हामीलाई। ओभर ज्ञानी ज्ञानी थियो मजाको।
हो भाइ भन्दा दिदी चाहिँ ओभर ज्ञानी है।
अनि पानी परेर काम पनि गर्नु पाएन, हामी सक्ने काम थियो।
भाइ त कस्तो देखा छैन।
फेरि भोलि आउँछौँ। अनि भोल्टेज पनि थिएन,
भोल्टेज त फुल हो नि।
पावर एमसिबीले थामेन होइन। अनि अब चाहिँ हामी कारखानातर्फ लाग्यो। पानी चुहिँदैछ तल तल तल्लो भेग खाला हाम्रो कारखानातिर चाहिँ पानी परेको छैन, यता चाहिँ पुरै पानी परिरहेछ, परेको छैन।
ड्रोन त यहाँबाट देखिएको छैन नि त, पानी परेको छ।
अनि सो तपाईँहरूलाई म के भन्न चाहन्छु भने मेरो भिडियो चाहिँ होइन सबैले हेरिदिनु होला।
लगभग पुरै
अनि हेरेर कहाँबाट हेर्दै हुन्छ त्यो पनि कमेन्ट बक्समा मेसेज छोडिदिनु होला। अनि भिडियो हेरेर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यति भन्दै म चाहिँ किरण र म भिडियोबाट बिदा लिन्छु।